हेलो हेलो, नमस्ते सबैजनालाई। तपाईँहरूलाई पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हाम्रो दसैँको दिन, दसैँको टिका दिन। सबैलाई दसैँको शुभकामना छ। सबैले राम्रोसँग मनाउनु होला होइन। देश विदेशमा रहनुभएको जसरी हुन्छ, आफ्नो तरिकाले मनाउनु होला अनि आफ्नो रीतिरिवाज, आफ्नो चालचलन अनुसार। आज चाहिँ हाम्रो पहिला चाहिँ हाम्रो चाहिँ भिमसेन पूजा गर्छ। भिमसेन पूजा गरिसकेपछि चाहिँ दसैँको टिका लगाउँछौँ। हामीले चाहिँ पूजा सकेको छैन, पूजाको तयारी हुँदैछ। पूजाको तयारी सकिसकेपछि, पूजा सकिसकेपछि चाहिँ हामी त्यहाँबाट टिका लगाउँछौँ। हस्, अहिलेलाई बाई बाई। कि जेनिस, के भन्छौ तिमी? सब्सक्राइब, लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला है हजुरहरू।
Welcome back to my channel. हजुरलाई मेरो माइला काकीको भ्लगमा स्वागत छ। Like and share and subscribe and comment गरिदिनु होला। अनि आफ्नो कमेन्टमा नाम पनि लेखिदिनुहोस्।
दसैँको शुभकामना।
हजुर, दसैँको शुभकामना सबैजनालाई।
सबैजनालाई भन। तपाईँहरू पनि टिका लगाउनु होला भन।
तपाईँहरू पनि टिका लगाउनु होला।
हस्, धन्यवाद, जोरले भन।
धन्यवाद, जोरले।
खै नमस्ते गर। कुखुरा बनाउँदैछौँ पूजाको लागि।
फुलपचडा कान्छ।
यहाँ आइज फुलपचडा। हाम्रो कुन कुखुरा कुन हो?
कहिले समातेको?
बनाउँदैछौँ है हामी।
Welcome to Baitogo.
यहाँ मलाई पनि खिच ल। हेलो हेलो, हामी चाहिँ अब कुखुरा लिएर देउता भएको पनि जाँदैछौँ।
र अब आफ्नै तर। हेलो हेलो हेलो, कुखुरा लिएर हामी चाहिँ देउताको सँगै जाँदैछौँ।
लड्छ ल।
हेलो खचप्पु पचा लुकाटे बताता। अनि हामी चाहिँ आज ब्लग छै।
जुत्ता पो रहेछ त्यो।
आज हामी चाहिँ कुखुराहरू लिएर हामी चाहिँ देउतामा जाँदैछु। अनि यहाँ बालीहरू जाँदैछौँ। अनि हामी पनि बाटोहरू अप्ठ्यारो छन् अनि हामीलाई हिँड्नु दिक्कत भइरहेको छन् है त गाइस।
Like and share, subscribe and comment. कमेन्टमा तपाईँको नाम के हो भन्नुहोस् है त।
फेरि क्यामेरा त छिटो अफ गर, अफ।
Welcome.
ल हाम्रो अब यहाँ देवीथान भएको ठाउँमा आइसकेका छौँ, सुरुवात गर्दैछौँ है हामी अब। ल यहाँ काका दाई बाबा जेनिस एकदम तयारी गर्दैछ अब यहाँनिर। अब हामी यहाँनिर पाँच पाण्डवको भीमसेनहरूको सब रीतिरिवाज अनुसार हामी चाहिँ यहाँ गर्दैछौँ। हाम्रो त्यति थाहा छैन, बाबाहरूलाई थाहा छ। सफा गर्दैछौँ, यहाँ देउता बनाउँछौँ। जेनिस त्यसै छ। अब हामी सुरु गर्छौँ, अब हामी खट्छौँ यहाँनिर। यस्तो घारी छ, पुरै घारी भइसकेको छ नि।
क्या हौ? हुन्छ त, हुन्छ।
1 2 3 4 5।
एउटा
यो के के को भयो?
यो भीमसेनको मात्रै। कसको छ?
1 2 3 4 5 6। 1 2 3 4 5।
सबलाई खोकी लाग्यो, चिसो छ मौसम। खोइ कुखुरा के हो है? यिनीहरू त जुत्नु थाल्छ क्या। जुत्ने कुखुरा। यो चाहिँ कौशिका, यो कौशिका,
कौशिकालाई परेसी परी।
यो काकी के हो?
यो कौशिका।
यो यतापट्टिको?
यतापट्टिको यो कौशिका, यता यो
पाँच पाण्डव होइन यिनीहरू?
पाँच पाण्डवले।
1 2 3 4 5 पाण्डव अनि कौशिका।
यसलाई कहाँ कहाँ झुन्डाइदिने?
यो
यहीँ झुन्डाउने नि?
ए सेम चुडाएर अहिले यसमा लाउने।
किन?
ल यहाँ दियो पनि बलिसक्यो। ल
कपडा त्यो सेमै लाउने।
आगो यहाँनिर पुरै दन्किरहेको छ यहाँनिर आगो। चट्ट लगभग अब आधी काम चाहिँ सक्यो, आधी काम होइन आधी पूजाको लागि अब।
यहाँ पनि लाउनु पर्छ होला।
दुईवटा कुखुरा चाहिँ यहाँ जुधेर यहाँनिर।
माकुरी बाउलाई उस पनि ल्यायो भने फोन गयो।
हेलो।
तल धुप हाल्यो।
कहाँ? घरमा?
जमरा ल्याउनु पर्छ नि।
ए जमरा चढ्नु पर्छ।
कतिको?
या अहिले त जमरा त यति मान्छे भोलि भएको हो त थिए तारेर नि माछा धेर थोपेर।
कहाँ हो फेरि? त्यहीँ बस न, नहिँड क्या अहिले। आइहाल्छ।
जा जा जा।
त्यो दियो पो मर्छ नि।
मर्दैन।
लगभग लगभग यहाँ राख्ने काम सकिएन। कहाँ गएको?
अब जमरा ल्याएपछि मात्रै जमरा।
जेनी स्याइ बस न तिमी।
यिनीहरूलाई
फाल्तु
थोडा।
एउटै ग्रुप हो, एउटै हो क्या।
पनि राखिसक्यो। लास्टमा कुखुरा हुन्छ होइन।
दिनभरि पानी पर्छ। ल हाम्रो सकिँदैछ है तयारी। आज दिनभरि पानी पर्छ क्या।
ठुलो पर्छ भने
भोलिदेखि चाहिँ ठुलो पर्छ भने आज
खै पर्ने।
नेट चले होइन।
चार देश चार प्रदेश
तयारी भइसक्यो।
तिमीहरूले सारा संसार चतुरको हार देश परदेश जाने।
आगो पनि यस्तो बलिरहेछ नि
सारा संसार गए पनि तिमी भीमसिंहको जस्तो बल दिएर
ल काकाले चाहिँ यहाँनिर देउतालाई बल माग्दैछ।
भएर तिमीहरूको जस्तो बल तिमीहरूको जस्तो दिएर दिनु हुनु रक्षा गराइदिनु शान्ति खाएको उसको हामीले तिमीलाई तिमीहरूले एउटा
तराजु कसलाई चाहिन्छ?
तयारी हुँदैछ हाम्रो यहाँ।
छोरा त्यो अहिले दोकान गयो भने उता। दही पनि चढाइदेऊ त कहाँनिर।
पहिला यता बल मागौँ र
ल त्यता राम्रो छ।
कुखुराहरूलाई मनाउ पहिला कि होइन?
पहिला बल मागेर होला नि।
यहाँ केही राखिन त्यसमा
डब्बु राख्नु।
ल है परमेश्वर, हाम्रो 55 भीमसिंह भनेको चाहिँ 5 भाइ 5 भाइ चाहिँ तपाईँहरू शक्तिशाली भीमसिंह हो। अब हामीले परमेश्वरलाई जानी नजानी 55 भीमसिंहलाई चाहिँ हामीले धुप झाँट गरी दही दुधदेखिको लिएर हामीले बत्ती सत्तीदेखिको लिएर गएर कुखुरादेखिको लिएर हामी सबै कुरा।
त्यस्तो गर्छ पाती लिएर गरौँ।
अनि हाम्रो कौशिकलाई पहिला कौशिकलाई है परमेश्वर, कौशिकलाई पनि हामीले अन्डसँग
तिमीहरूको जस्तो समुद्रको जस्तो आए भीमसिंहको जस्तो बल
गराइदियो हामीलाई। कौशिक भनेको शक्तिशाली छ है, हाम्रो जुन घरको ठुलो देउता हो है परमेश्वर। दोस्रोमा गएर हाम्रो अब 55 भीमसिंहलाई बल माग्छु घरमा देश परदेश हुनेलाई पनि सबैलाई सम्पूर्ण कुरालाई जोगाइदेऊ, राम्रो गराइदेऊ, सफल सुख शान्ति गराइदेऊ, हाँकेको कुराहरूलाई पनि पुरा गराइदेऊ।
चार परदेश चार तिमीहरूको कौशिकाको जस्तो शक्ति
पाँचपन्न भीमजी भनेको शक्तिशाली पाँच भाइ अनि हामी देश परदेश हुनेलाई पनि सफल सुख शान्ति दियो, लामा आयु दियो, लाखौँ वर्ष आयु होस्, सम्पूर्ण कुरा शक्ति दियो, सब देवतालाई चिताएको कुरा पुरा होस्, परदेश हुनेहरूलाई पनि सबै सुख शान्तिको दिन दियो, यस्तै संसार उज्यालो गराएर सबै राजा देवता दैन गराइदेऊ।
भीमसिंहको जस्तो बल तेज। चार परदेश देश विदेश जानेलाई पनि
हामीले जाने नजाने परमेश्वर परमात्मा भगवान् शक्ति मानेर हामीले सेवा दिनु है।
हामीलाई तिमीहरूको
है परमेश्वर
उसले चाहिन्छ अझै।
हामीले बाँचुन्जेल म पछि छोरा नाति पलाती
गर्नु है परमेश्वर। हामीले पुस्तौँ पुस्तौँ मान्ने छ भीमसिंह भनेको जहिले पनि छोरा नाति छोरा पनि मान्ने छ, तर तपाईँलाई माने अनुसार नै हाम्रो शाखा सन्तानलाई चाहिँ सुख शान्ति दिने सबै रोग शत्रुका गराइदियो, शत्रु जति सबै अग्निले सफा भगवान्का शक्तिले हामीले चित्त कुरा पुरा होस्, सकल सुख शान्तिको दिन होस्, देशै उज्जवल होस्, रोग जाति सात शान्ति।
है आफू चार पनि धर्म शक्ति
दसैँको गाई माताको पूजा
माताको पूजा
अनि रक्सी चढायो,
रक्सी।
बताउनु।
ल हाम्रो हात्ती पूजाहरू हुँदैछ, पूजा काम सकियो, त्यति छैन अब सकिन लाग्यो।
त्यहाँ त होइन सबैलाई त, तर अहिले भरे यो होइन
अब चाहिँ पनि यहाँनिर कुखुराहरू मनाउनु पर्छ होइन,
छोरा उम्किन्छ
किन भन्दा
कुखुराहरू मनाउने अझै बाँकी छ अब पूजाहरू।
पुकारो कुन वाला कुखुराले पुकारो?
ल ल यो तिमीहरूको हामीले
कुन वाला चाहिँ तपाईँहरूको?
यसलाई
यो हाम्रो
दुइटै हो हाम्रो,
म ल्याउँछु म।
दुइटै हो कि एउटा हाम्रो चाहिँ? हाम्रो दुइटा हो कि एउटा हो हाम्रो?
खै छोरा हाल्यो उता जा त पर जा त एकछिन।
ल अब कुखुरा मनाउनु लागेको छ हामी आज।
यता माइला बाजे, माइला बाजे त के गर्नु हो, माइला काका चाहिँ भ्लग बनाउनुमा बिजी है त।
बत्ती पनि बाल्नुपर्छ, पानी हाल्नु
दसैँको
है
बाजे म त
चढा
एकछिन होला।
हामी
कस्तो धेरै मानेको त।
हावा दियो।
ल है पाँचपन्न भीमसेनलाई हामीले चोखो भाले चढाएर सेवा दिने छ।
चिता कुरा पुऱ्याइदिनु
मान्देऊ सम्पूर्ण कुरामा हाम्रो घर चिता कुरा पुरा होस्, सफल सुख शान्ति होस्, राजा देउता दैन होस्, आँकेको
पाँचपन्न तिम्रो जस्तो शक्ति, तिम्रो जस्तो आफ्नो चिता
छोरा
चाहेको कुरा पुरा
कुरा
यहाँ यहाँ यहाँ
होस्। मेरो सन्तानले नै,
ससुरको पैताला पनि
त्यहाँ नटेक म भित्रिन्छ।
हाम्रो शाखा सन्तानले नै सबै चिता कुरा पुरा होस्, सबै सुख शान्ति नै होस्, राजा देउता दैन होस्। उपासना सम्पूर्ण कुरामा सुख शान्ति
यता आउ न, त्यो लड्छ भनेको, यता आउ न यता।
सुख शान्तिको दिन यहाँ आइज न, फोटो खिच्नुपर्छ।
अँ
सुख शान्तिको दिन पाओस् है सब राजा देउता।
है।
माने खुर्र माने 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 त्यहाँभन्दा के मान्नु
जे चिताएको कुरा त्यही तिम्रो जस्तो शक्ति तिम्रो
है पनि तपाईँहरूकै मेरो तपाईँहरूकै सेवा हो है यो चाहिँ सम्पूर्ण कुरा सुख शान्तिको दिन आज खुल्ला मान्यो है, तपाईँहरूकै मेरो हो यो।
भयो।
ल
यो यहाँ हाल्ने,
हौ त्यो ल यो चाहिँ गर्नै पर्छ कि हामीले कोही कोही बेला भुलेर हुन्छ। ल यो यहाँ छ
त्यो निकालेर तल चलाइदेऊ न हुन्छ। कहाँनिर होला
अनि कुखुरा ल्याइदियोले भने
ओ कहाँनिर हुन्छ
खै खुकुरी
है?
अब त कुखुराको ब्यान्ड भेटाइगी
खुकुरी
खुकुरी त उतै होला दादा।
खै दिनु त बाजे, दिनु
यहाँ यहाँ
उम्किन्छ छ, काट्नुपर्छ। ल अब चाहिँ उपर काका खान्छ, उपर माइल बाबु खान्छ। ल
खै जाने, म त यत्तिकै बस्छु बरुभन्दा।
कुखुरा अलि उता जाऊ, अलि उता जाऊ।
सुङ्गाले भन् गइदियो है,
अब बाउ सबै भइसक्यो होइन,
पक्दा मात्रै समाउनु के रहेछ, पक्दा त
सुङ्गाले भन् तपाईँहरूको गइदियो है।
कता पर पक्दा मात्रै
एउटा खुट्टा उठाउनु मात्र भइसक्यो, सबै लडाइदियो।
चोट मात्रै पार्ने भयो बाबा, ल भयो मजाले।
पखेटो ठाउँमा पहिला
कुखुराको त बुढी हालत भएछ।
यो चाहिँ मन त यो
हाम्रो
कुखुरालाई भोग दिने काम पनि भइसक्यो।
कुखुरालाई देखिसकेको होला नि।
के गर्नु ल
कहाँ गएको?
के गरेको थियो?
अनि गएको जस्तो लागेर
कुखुराको त बुढी हालत भयो।
मन्टा छिनेको छैन, ऊ फक्क फक्क हान्ने।
धेरै जनावरको हामीले हत्या पनि गर्नु हुँदैन है बाजे।
ओ टक टक हानेको
धेरै कुखुराहरू, तर हामीलाई धेरै जनावरहरूको पनि हत्या गर्नु हुँदैन है बाजे।
भनेर
हो नि त।
त नभए तपाईँहरूले किन चाहिँ गर्नुभएको त?
के गर्नु भन्दाखेरि फेरि
यो त अब देउतालाई नदी नआउने पनि देउतालाई
देखाउ परेन।
भगवान्हरू नै यस्तो छ अनि हामीले त्यस्तो भन्छ।
अब यसलाई
भगवान्बाट नि यस्तो
कुखुरालाई भोग दिइसकेपछि यसरी मड्डा चढाउँछौँ।
थिएर अनि अघि आगो भाटै दिएपछि त भिजाइ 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 पानी त सबै लगा न, केही पनि गर्दैन कि।
त्यो तातो पानी ल्याउनु पर्थ्यो।
अहिले
ल कुखुरा पनि बनाइसक्यौँ हामीले। यस्तो कुखुराको अन्त्येष्टि भयो पूजा गरिसकेर। अब यहाँ प्रसाद खोल्दैछौँ।
यो भित्र लगाउने धनी बनाएको हामीलाई पनि तपाईँले जस्तो ठुलो मान्छे बनाइदियो,
हामी चाहिँ पूजा सकेर अब चाहिँ जान लागेको, पूजा सक्नु लाग्यो।
शान्तिको
अन्तिम पटक यहाँनिर
सबै सफल सबै।
बाबाहरूले पूजा गरिरहेछ। ल यहाँ रक्सी पनि चढाउँदैन।
ल अब यो छ
चढाउने अब अझै बाँकी छ, अन्डा हेर्नु बाँकी छ।
अब अन्डा
ए अन्डा हेर्नु पनि बाँकी छ है। अझै थोरै लगभग 10% बाँकी थियो, 90% जति सक्यो, 10% बाँकी रहेछ।
अझै छाती गरेर काका यो औँठीमा यता दिँदा मलाई आउँछ त्यसको अन्डा।
अब चाहिँ हामी पूजासुजा सकेर चाहिँ हामी अझै 10% चाहिँ बाँकी छ, सकेर त्यसपछि हामी टिका लगाउँछौँ केही समयपछि सकिसकेपछि। अन्डामा चिनो पनि हेर्छौँ अहिले। ल अन्डाबाट हामी चिनो हेर्दैछौँ। ल हेर्नु त काका के रहेछ अवस्था, कसको हो यो चाहिँ?
ठिक छ, जोर कौशिकाको यो
त्यो सबै कौशिका क्या, कौशिका
राम्रो छ है,
क्लियर क्लियर, केही दायाँ बायाँ केही छैन।
त्यस्तो क्लियर क्लियर, त्यस्तो उस छैन, चोट घाउ त्यस्तो केही छैन।
क्लियर छ अरे। ल यसरी हामी चाहिँ चिनो हेर्छौँ पूजा गरिसकेपछि।
यो
भीमसिंहको यो पनि केही छैन, शिर पुच्छर छ माले छ, चिङ्गा दुइटा राम्रो छ।
ल भिमसेनको नि केही छैन भनिरहेको छ। ल हो फर्काउनु पर्दैन।
पर्दैन
अनि यो क्लियर छ सबै हो क्या, थानकै हो क्या सबै 5।
कसको यो चाहिँ?
यसमा चाहिँ पुरानोहरू मात्रै रहेछ ल। काका चोक्को छ काका, यसमा चाहिँ
चोखो छ है।
अलिअलि
अलिअलि पुरानोहरू हो, नयाँ होइन।
ल
ल यो झन् चक्छु ल
ए चिङ्गा चिङ्गा कुनै त्यस्तो
राम्रो छ अरे, ल राम्रो छ अरे। ल
ल
धाग त्यस्तो
यसमा पनि अलिअलि यो पुरानो मात्र रहेछ,
भयो अब
कति मात्रै हो, नभए छैन।
कता कति पुरानो मात्र रहेछ।
त्यस्ता डोर डोर सोर खत त्यस्ता चोट
यिनीहरू चाहिँ दाग छैन पहिला कुरा।
नयाँ भए त टक्क रातो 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 देखाउने
चोट
रातो देखा पो हुन्छ।
होइन।
चोट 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 केही छैन।
छैन है त्यसो भए।
अनि यो चाहिँ छैन, यो पुरानोहरू दागी हो,
ल राम्रो राम्रो रहेछ है। ल
सर्लक्क जति पो देखाउँछ।
यो पुरानोहरू रहेछ, यो
यसपालि
नभए यस्तो
ल अब
हाम्रो पूजा गरेको चिनोहरू र यसपालिको यो वर्षभरिको र पछिसम्मको लागि राम्रो छ।
राम्रै भयो,
अर्को वर्ष यो सालको सबै राम्रो रहेछ।
यो सालको सबै कुरो सफल
त्यस्तो केही छैन।
अब भयो होइन अन्डाको?
भयो।
अन्डाको भयो एकछिन।
सक्यो। यो पैसा।
ल हाम्रो चाहिँ अब पूजा पनि सक्यो।
पूजा सकेर हामी चाहिँ अब जान्छौँ। पूजा एकदम राम्रो भयो। अब चाहिँ हामी घर गएर सबै काम गरेर त्यहाँबाट टिका लगाउँछौँ।
यहीँ
ल नि कस्तो भयो पूजा भनेर? राम्रै भयो।
पूजा सफल, सफल पूजा सफल हुँदैन,
ल कस्तो भयो पूजा भन्नु त तपाईँहरूले?
सबै पूजा सफल छ,
पूजा कस्तो भयो काका?
एकदम राम्रो भएको छ हाम्रो पूजा,
राम्रो भएको छ।
पूजा राम्रो सफल।
राम्रो भएको छ, सफै पनि भएको छ।
हामीले खुसीले भए नभए हामीले जानी नजाने हामीले सबै
सबमा
यति हो
देवदेवतालाई मनाएको छ।
वर्ष दिनको चाड सन्तोषी सबैलाई।
यो चिनो सिनो सबै राम्रो देख्यो होइन त यसपालि? ल
सिंह सिंह
एकदम राम्रो।
सबै बत्ती दियो।
ल एकदम ठिक छ।
ल सबै राम्रो। अब हामी जान्छौँ है। ल ल आज चाहिँ छोडेर गयौँ, हामी जाँदैछौँ। ल अब है हामी गयौँ, पूजा सकेर हिँड्यौँ अब घरतिर।
पूजा सबै राम्रो होस्। त्यो पुरानाले त्यो
यस्तो छ हाम्रो पूजा गर्ने ठाउँ चाहिँ, यस्तो जङ्गलमा यहाँनिर यहाँ गरे हो, यस्तो जङ्गलभित्र
पुरानो
हाम्रो घर चाहिँ तल चाहिँ यो सानो कपडा
काका भ्लग बनाउँदा म भ्लग बनाउनु मात्रै हो के
ल
पूजा
गर्नु?
आऊ न आऊ, जाँदै गर।
राम्रो भयो,
यस्तो स्कुल छ, बहुमुखी क्याम्पस हाम्रो घरको छेउमा छ।
सबभन्दा पूजा राम्रो हुँदैन।
बाटो चाहिँ यस्तो चिप्लो छ यहाँनिर, बिस्तारै हिँड्नु। ल पूजा सकेर घरमा नि आइपुग्यो हामी। ल पूजा सकेर हामी चाहिँ ल घरमा आइसकेका छौँ। अब चाहिँ हामी टिका लाउने यसो गर्छौँ, कपडा सपडा लाएर खानासाना रेडी गरेर। ल अब चाहिँ हामी टिका लाउने सुरु भएको छ, टिका लाउँछौँ। टिका लाउने बेला भयो होइन। बल्ल सकिएर सब खानासाना बनाएर होइन पूजासुजा गरेर बस्दा सक्यो। अब चाहिँ टिका लाउने हो। त्यसो हामी चाहिँ धेरै परिवारहरू धेरै समय लाग्छ नि। अब टिका लगायो भने देखाउँछ। यसपालिको जमरा चाहिँ हाम्रो यस्तो राम्रो भएको छ, एकदम राम्रो भएको छ।
जमरा चाहिँ
यो त
यताबाट राम्रो देख्छ ल।
धेरै पछि राम्रो भएको छ।
4 वर्षपछि अहिलेको साल राम्रो,
नभए अरू बेला सानो सानो थुथुरी आउँथ्यो धेरै,
सानो पातलो होच हुन्थ्यो। अहिले त त्यत्तिकैमा नि सप्रे त नि कस्तो राम्रो सप्रे त, फेरि कहीँ उँधो उँभो कतै पनि ढल्केन, ठ्याक्कै।
अहिले चाहिँ लामो लामो।